चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको नयाँ लोक व्यङ्ग्यात्मक गीत झोले नि तै सार्वजनिक भएको छ। सधैँ जनजीवन र राजनीतिक सामाजिक विषयवस्तुलाई व्यङ्ग्यात्मक शैलीमा उतार्ने शर्माको यो नयाँ सिर्जना पनि यथार्थ चित्रण र व्यङ्ग्यात्मकले भरिएको छ। गीतले नेपाली समाजमा देखिने राजनीतिक छाया, भ्रष्टाचार र अवसरवाद र झोलाको भरमा चलेको प्रणालीमाथि तीखो प्रहार गरिरहेको छ। झोले शब्दले नेताहरूको अन्धभक्त कार्यकर्ताहरूलाई लक्षित गर्दै सामाजिक विसङ्गतिमाथि व्यङ्ग्य गरिरहेको छ। गीतको शब्द, सङ्गीत तथा स्वर आफै पशुपति शर्माकै रहेको छ। भिडियोलाई रोचक र व्यङ्ग्यात्मक बनाउने उद्देश्यले कलाकारहरूद्वारा राजनीतिक शैलीमा प्रस्तुत अभिनय समावेश गरिएको छ। निर्देशन पनि प्रखर व्यङ्ग्यात्मक शैलीमा आधारित छ, जसले दर्शकलाई हँसाउनुका साथै सोच्न बाध्य पार्दछ। गीत युट्युब लगायत सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै छोटो समयमा नै रुचि र विवाद दुवै बटुल्दैछ। कतिपयले गीतलाई साहसी अभिव्यक्ति भन्दै स्वागत गरेका छन् भने केही राजनैतिक व्यक्तिहरूबाट आलोचना पनि भइरहेको छ। पशुपति शर्मा यसअघि पनि लुट्न सके लुट, राजनीतिक विधा, दिमागको ढकनी जस्ता गीत मार्फत सामाजिक तथा राजनीतिक यथार्थ प्रस्तुत गरिरहेका छन्। उनले यस गीत मार्फत फेरि एकपटक सन्देश दिएका छन्, देश बदल्न भ्रामक होइन, निष्ठा चाहिन्छ। चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको नयाँ लोक व्यङ्ग्यात्मक गीत झोले नि तै सार्वजनिक भएको छ। सधैँ जनजीवन र राजनीतिक सामाजिक विषयवस्तुलाई व्यङ्ग्यात्मक शैलीमा उतार्ने शर्माको यो नयाँ सिर्जना पनि यथार्थ चित्रण र व्यङ्ग्यात्मकले भरिएको छ। गीतले नेपाली समाजमा देखिने राजनीतिक छाया, भ्रष्टाचार र अवसरवाद र झोलाको भरमा चलेको प्रणालीमाथि तीखो प्रहार गरिरहेको छ। झोले शब्दले नेताहरूको अन्धभक्त कार्यकर्ताहरूलाई लक्षित गर्दै सामाजिक विसङ्गतिमाथि व्यङ्ग्य गरिरहेको छ। गीतको शब्द, सङ्गीत तथा स्वर आफै पशुपति शर्माकै रहेको छ। भिडियोलाई रोचक र व्यङ्ग्यात्मक बनाउने उद्देश्यले कलाकारहरूद्वारा राजनीतिक शैलीमा प्रस्तुत अभिनय समावेश गरिएको छ। निर्देशन पनि प्रखर व्यङ्ग्यात्मक शैलीमा आधारित छ, जसले दर्शकलाई हँसाउनुका साथै सोच्न बाध्य पार्दछ। गीत युट्युब लगायत सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै छोटो समयमा नै रुचि र विवाद दुवै बटुल्दैछ। कतिपयले गीतलाई साहसी अभिव्यक्ति भन्दै स्वागत गरेका छन् भने केही राजनैतिक व्यक्तिहरूबाट आलोचना पनि भइरहेको छ। पशुपति शर्मा यसअघि पनि लुट्न सके लुट, राजनीतिक विधा, दिमागको ढकनी जस्ता गीत मार्फत सामाजिक तथा राजनीतिक यथार्थ प्रस्तुत गरिरहेका छन्। उनले यस गीत मार्फत फेरि एकपटक सन्देश दिएका छन्, देश बदल्न भ्रामक होइन, निष्ठा चाहिन्छ। चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको नयाँ लोक व्यङ्ग्यात्मक गीत झोले नि तै सार्वजनिक भएको छ। सधैँ जनजीवन र राजनीतिक सामाजिक विषयवस्तुलाई व्यङ्ग्यात्मक शैलीमा उतार्ने शर्माको यो नयाँ सिर्जना पनि यथार्थ।